अरू थुप्रै भिआइपी आरोपितको टोकरीमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पनि परेका छन्। अर्थात् उनले पनि नाटकीय रूपमा बिरामी भएको बहाना बनाएर अस्पताल भर्ना भएका छन्। हुन पनि उनको स्वास्थ्यमा खासै त्यस्तो ठुलो समस्या देखिएको छैन। उनी सरकारी अस्पतालमै सामान्य चेक जाँच गर्दा मात्रै पनि पुग्ने अवस्थामा छन्। तर भिआइपी हिरासतमा बस्न रहर जागेपछि कसको के लाग्छ र उनले पनि निजी अस्पताल रोजेका छन्, त्यो पनि स्वस्थ शरीर बोकेर। यतिसम्म कि सरकारी अस्पतालमा पुगेर अस्पतालको सेवा सुविधा मन नपरेपछि निजी अस्पताल गएर भर्ना गरिएको छ। सुरुमा त उनी प्रादेशिक अस्पताल जनकपुर पुगेका थिए। त्यहाँ उनको उपचार गर्न सक्ने सबै पूर्वाधार पनि थियो, तर त्यहाँको सेवा सुविधा कैलाश सिरोहीलाई मन परेन। लगत्तै प्रादेशिक अस्पतालमा सेटिङ मिलाएर रिफर लेख्न लगाएर उनी काव्य अस्पताल पुगेर भर्ना गरेर बसेका छन्। उनको स्वास्थ्य अवस्थामा के समस्या आयो र अस्पताल नै भर्ना हुनु परेको हो त? समाचारमा जनाइए अनुसार आफूलाई अनइजी फिल भएपछि उनी अस्पताल पुगेका हुन् रे। कैलाश सिरोहियाका लागि छुट्टै हिरासत कक्ष हुनुपर्ने थियो र इजी फिल हुनका लागि स्वास्थ्यमा गम्भीर समस्या देखिएको भए छुट्टै कुरा, तर अनइजी फिल गर्दैमा अस्पतालको हिरासत, त्यो पनि निजी अस्पताल रोज्नुपर्ने कैलाश सिरोहियाको शरीरमा कस्तो अनिजी तत्त्वले काम गरेछ कुन्नी। नागरिकता सम्बन्धी कसुरमा गत मंगलबार पक्राउ परेका सिरोहीलाई शुक्रबार अस्पताल भर्ना गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सिरोहियालाई जनकपुर स्थित काव्य अस्पतालमा भर्ना गरिएको छ। मंगलबार कान्तिपुर मिडिया ग्रुपको केन्द्रीय कार्यालय थापाथली स्थित कार्यकक्षबाट पक्राउ परेका सिरोहियालाई सोही दिन धनुषा पुर्याइएको थियो। बुधबार अदालतमा पेश गर्दा सिरोहीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको थियो। उक्त म्याद सकेसँगै शुक्रबार उनलाई पुनः अस्पतालमा पेश गरिएको थियो। उनीमाथि अनुसन्धानका लागि थप 3 दिन म्याद थपिएको छ। भिआइपी आरोपितहरूलाई यो देश स्वर्ग हो त्यसै भनिएको होइन रहेछ। ठुला मान्छेले जति नै ठुलो अपराध गरे पनि यो देशमा छुटै छुट छ। अर्थात् पक्राउ पर्दा समेत उनीहरू बिरामीको बहाना बनाएर सुविधा सम्पन्न अस्पतालमा गएर बस्न पाउँछन्। अस्पताल नै उनीहरूको हिरासत कक्ष हो भने उनीहरूको हातमा हतकडी समेत लाग्दैन। कैलाश सिरोहीलाई पक्राउ गरिएकोमा केही ठुला भनिएका सञ्चार माध्यमले समेत प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप भनिरहेका छन्। तर उनी पत्रकार नभएर मिडिया मालिक भएको र समाचार लेखेको आधारमा नभई नागरिकता प्रकरणको आधारमा पक्राउ गरिएकोले कोकोहोलो मचाउनु पर्ने आवश्यकता नरहेको कतिपयले भनिरहेका छन्। यतिसम्म कि कैलाश सिरोहिया पत्रकार हुन् भने दुर्गा प्रसाई पनि डाक्टर हुन् भनेर व्यङ्ग्य कस्नेहरूको समेत कमी छैन। यसै क्रममा कैलाश सिरोहिया बिरामी परेको खबरले उनलाई सहानुभूति होइन कि नौटङ्की देखाएको भनेर आलोचनाको वर्षा लागिरहेको छ।